ल एउटा मास्क दिनु।
मास्क अहिले छैन सर हामीसँग।
मास्कै छैन? कति भयो मास्क नभएको चाहिँ?
मास्क लगभग 6-7 महिना जति भयो।
यो सामान्य एउटा मास्क के 10 रुपियाँमा पाउने मास्क स्वास्थ्य चौकीमा मास्क पनि उपलब्ध छैन भने लाइट जलाउनु त कहाँ छ? ल हेर्नुहोस् त, यो हेर्नुहोस्, यो स्वास्थ्य चौकी यहाँ यो चाहिँ सबैभन्दा संवेदनशील, मानिसको सबैभन्दा संवेदनशील भनेको यो स्वास्थ्य चौकी हो। हेर्नुहोस् त, यो यस्तो यहाँ आयो भने बिरामी झन् बिरामी हुने अवस्था छ कि यहाँ चाहिँ। हेर्नुहोस्, यो यहाँ आयो भने यहाँ बिरामी झन् बढी बिरामी हुने अवस्था छ। यस्तो गन्जागोल सानो साँगुरो भरमा स्वास्थ्य चौकी सञ्चालन गरिरहेछ र यस्तो गन्जागोल, यस्तो बिजोग के यो स्वास्थ्य चौकीले। गाउँपालिका प्रमुख बसन्त चलाउनेज्यू, यो स्वास्थ्य चौकीले तपाईँलाई गिज्जै गन्जागोली औषधि यसरी फालिएका छन् चाहिँ। हेर्नुहोस् त, यो यस्तो हरि बिजोग छ यहाँ। जे गरे पनि भयो, आफ्नो बाउको केही जाने होइन। राज्यको सम्पत्ति दोहन भइरहेका छ, नागरिकको कर हो कि यो भनेको चाहिँ यो नागरिकको कर हो। हेर्नुहोस् त, यो हो।
होइन, एउटा होइन, त्यो तपाईँलाई धन्यवाद।
एकैछिन, म एकैछिन प्लिज अध्यक्षज्यू एकैछिन म भनौँ।
त्यो
म चाहिँ त्यहाँ गएँ, मैले मास्क मागेँ कि सामान्य एउटा मास्क छैन कि मास्क बिना काम गरिराख्नु भएको त्यहाँको कर्मचारीले चाहिँ मास्क छैन, औषधि अलपत्र छन्, यति बिजोग छ, फोहोर त्यस्तै छ, हरि बिजोग छ कि त्यो स्वास्थ्य चौकीको चाहिँ।
कार्यालयले के भन्नुभयो त उहाँले अथवा पालिकाबाट त्यो औषधिहरू अथवा त्यो मास्कहरू उपलब्ध गराउनु भएको होइन कि भने कि के भने?
कसलाई सोध्ने, कोही भेटिँदै भेटिएन कार्यालय सहयोगी बाहेक।
कहिले गर्नु जानु भएको?
आज भर्खर सबै खाली छन्, खाली छन्। म आएँ र म बिरामी भएँ, मलाई औषधि दिनु पर्यो, यहाँ कसले दिन्छ औषधि मलाई चाहिँ, कसले दिन्छ मलाई औषधि चाहिँ? यहाँ केही भयो भने यसको जिम्मेवारी को हुन्छ, कसले जवाबदेही हुन्छ? यहाँ कोही छैन। यो देखिराख्नु भएको छ, पुरै खाली छ यहाँ। यसरी चाहिँ हरि बिजोग यो ला।
अथवा त्यहाँ
त्यसो भए मैले र आम नागरिकले के बुझ्नु पर्यो, तपाईँले पालिकाबाट मास्क गएको छ तर कर्मचारीले बेचेर खायो।
त्यो वास्तविक के हो भन्ने होइन, त्यस्तो चाहिँ किन भन्नुहुन्छ बेचेर खाएको भन्ने कुरा?
ए के हो? अनि तपाईँले हजुरले के भन्नु भर्खरै, पालिकाबाट मास्क गएको छ, त्यहाँ चाहिँ मास्क किन भएन भन्नुभयो नि त। पालिकाबाट मास्क गएको रहेछ तर त्यहाँ मास्क भेटिएन, यसको अर्थ बेचेर खाए जस्तो भएन।
अब के भएको हो भन्ने कुरा म बुझ्छु, कति मात्रामा गएको हो भन्ने कुरो रेकर्ड हुन्छ, त्यसै मुखले भन्ने होइन, नभएको हो भन्ने कुरा त्यहाँको इन्चार्जलाई म तत्कालै बुझ्छु।
6-7 महिनादेखि त्यहाँ चाहिँ मास्क छैन। हामीले सुन्नमा आएको तपाईँ एकजना कार्यालय सहयोगीले चाहिँ यो स्वास्थ्य चौकी चलाइराख्नु भएको छ अरे हो?
होइन, अरू कर्मचारी हुन्छ सर, होइन।
हामी कहिले भेटिँदैन नि त यहाँ हामीलाई नागरिकले पटक पटक गुनासो के गर्नुभयो भने यो स्वास्थ्य चौकी मात्र स्वास्थ्य चौकी छ, हामीले कहिल्यै पनि त्यहाँ दरबन्दी अनुसारका कर्मचारी भेट्दैनौँ होइन, त्यहाँ कोही पनि भेट्दैनौँ भन्ने गुनासो छ नि। तपाईँ एकजना मात्र, जहिले पनि तपाईँ एकजना मात्रै भेटिनुहुन्छ यहाँ चाहिँ।
अब मेरो त कामै सधैँ आउने काम
त्यो पालिकामा जहिले त्यो स्वास्थ्य चौकीमा जहिले पनि एकजना कार्यालय सहयोगी, म नाम बिर्सेँ, उहाँ मात्रै भेटिनुहुन्छ अरे, अरू कोही पनि भेटिँदैनन् कि। यहाँ त कस्तो गुन्डा राज चलेको रहेछ कर्मचारीको, जे गर्दा पनि हुन्छ। तपाईँलाई नटेरिया हो कि वा तपाईँले चाहिँ ए भाइ जे पनि गर न, राज्यको सम्पत्ति हो, दोहन गरौँ, मोज गरौँ, कि तपाईँले त्यसरी उनीहरूलाई रुलिङ गर्नुभएको छ?
हामी गएको बेलामा त हामी पनि अनुगमनमा जान्छौँ, गइरहेको।
नागरिकको करमा रजाइ गरेका छन्, राज्यको सम्पत्ति दोहन गरेका छन्, जे गर्दा पनि भयो, कुर्सी खाली छ, जहाँ गए पनि भयो, जसरी मोज मस्ती गरे पनि भयो कि अहिले यहाँ हुनुहुन्न। यहाँका कार्यालय सहयोगी र यहाँ भेटिएका केही कर्मचारी उहाँ बिदामा हुनुहुन्छ भनिएको छ। यहाँको प्रमुख यो इन्चार्ज, यहाँको इन्चार्ज अझै भन्दा यो कार्यालय स्वास्थ्य चौकीको इन्चार्जले बिदामा हुनुहुन्छ वा हुनुहुन्न, हामी उहाँको चाहिँ निवेदन हेर्छौँ। खै कहीँ राख्यो त्यो नबचाउनुहोस् है तपाईँ। यहाँ छैन, यहाँ चाहिँ पढाइ छैन, पत्र पनि छैन, चलानीमा चलानी पनि गरिया छैन, होइन, कसैलाई पनि जानकारी छैन। यहाँ चाहिँ यहाँ हामीले निवेदन हेर्न प्रयास गऱ्यौँ, निवेदन पनि छैन। हामीले निवेदन हेऱ्यौँ नि, निवेदन भेटायौँ त तपाईँहरूले चाहिँ अरूका निवेदन राख्नु भएको छ नि, त्यहाँ उहाँको हामी यहाँको इन्चार्जको निवेदन भेट्यौँ हामीले,
छैन। कहीँ राख्यो।
छैन नि, होइन। नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर हामी
इन्चार्ज सर चाहिँ त्यो बुवाको बाखीमा जानुभएको छ। अनि हाम्रो एकजना अनमी आन्टी हुनुहुन्छ, उहाँ चाहिँ अहिले फिल्ड जानुभएको छ गाउँघर क्लिनिकमा। गाउँघर क्लिनिक 18 गतेदेखि चल्छ, 18 19।
सबै यहाँ करिब करिब यहाँ 7 जना कर्मचारी हो नि त होइन? 7 जना कर्मचारी हामीले फिल्डमा आउँदै गर्दा तपाईँ एकजना र कार्यालय सहयोगी 2 जना मात्रै भेट्यौँ, 5 जना चाहिँ छैनन् कि यहाँ चाहिँ। तपाईँले कसरी कोही बिरामी आयो भने कसरी चाहिँ तपाईँ चाहिँ सेवा प्रवाह गर्नुहुन्छ, कसरी सेवा प्रवाहको त्यो अनुभूति गर्ने त नागरिकले चाहिँ?
अब हामीले सक्ने सेवा चाहिँ हामीले गरेकै छौँ, दिइराखेको छौँ हुन्छ होइन। अब यहाँ आउने भनेको, अब मेरोमा आउने भनेको मैले गर्ने भनेको खास परिवार नियोजन सेवा अनि गर्भवती सेवा र सुत्केरी सेवा दिने हो। अब त्यो चाहिँ मेरो अब हिजो पनि नाइट ड्युटी गरेर मैले अहिले डे भ्याएको छु। अब आन्टी चाहिँ उता फिल्ड जानुभएको छ, अरू चाहिँ कासा पनि हुन्छ, स्विपर पनि
एकदमै एकदमै गाह्रो छ। हेर्नुहोस्, उहाँले चाहिँ बिचरा उहाँ चाहिँ नाइट पनि गर्नुभयो, डे पनि गर्नुभयो कि उहाँले चाहिँ कर्मचारी नभए यस्तो हरिबिजोग छ। यो स्वास्थ्य चौकीको अवस्था एकदमै हरिबिजोग छ। तपाईँको प्रमुख गणेश दत्त भट्ट चाहिँ यहाँको स्वास्थ्य इन्चार्ज, स्वास्थ्य प्रमुख हुनुहुन्छ यो चौकीको चाहिँ। उहाँ चाहिँ बिदामा छ भन्नुभयो, तर उहाँको बिदा दिएको त कहीँ पनि छैन। उहाँले चाहिँ म बिदामा बस्छु भनेर निवेदन दियो, कहीँ पनि भेटेनौँ त हामीले चाहिँ।
निवेदन राख्नुभयो होला, उसमा दर्ता रजिस्टरमा राख्नुभयो होला, हामी दर्ता रजिस्टर देखेको छैनौँ। अनि चाहिँ अब 16 गते जानुभएको बिहान, 16 गते बिहान।
16 गते बिहान जानुभयो होइन? निमित्त त दिएर जानुभयो, निमित्त को छ नि अहिले चाहिँ?
निमित्त चाहिँ आन्टीलाई दिएर जानुभएको छ होला, आन्टीलाई दिएर उहाँ चाहिँ फिल्ड जानुभएको छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? फेरि जानुभएको छ।
हजुर।
ठिक छ, हस्, धन्यवाद। यहाँ 7 जनाको दरबन्दी, 7 जना कार्यरत हुनुपर्ने यो स्वास्थ्य चौकीमा चाहिँ एकजना अनबी हुनुहुन्छ, उहाँ मजाले काम गरिराख्नु भएको छ। एकजना हुनु, तपाईँको शुभ नाम?
मेरो नाम कृष्णराज उपाध्याय।
तपाईँ को हो नि यहाँ?
कास कार्यालय।
कार्यालय सहयोगी होइन? हामीले सुन्नमा आएको तपाईँ एकजना कार्यालय सहयोगीले चाहिँ यो स्वास्थ्य चौकी चलाइराख्नु भएको छ अरे हो?
होइन, अरू कर्मचारी हुन्छन् सर, होइन।
अनि कहिल्यै भेटिँदैन नि त यहाँ हामीलाई नागरिकले पटक पटक गुनासो के गर्नुभयो भने यो स्वास्थ्य चौकी मात्र स्वास्थ्य चौकी छ, हामीले कहिल्यै पनि त्यहाँ दरबन्दी अनुसारका कर्मचारी भेट्दैनौँ होइन, त्यहाँ कोही पनि भेट्दैनौँ भन्ने गुनासो छ नि। तपाईँ एकजना मात्र, जहिले पनि तपाईँ एकजना मात्र भेटिनुहुन्छ यहाँ चाहिँ।
अब मेरो त कामै सधैँ आउने काम भयो होइन, म त आइहाल्छु। अनि अनमी पनि आउनुहुन्छ। अनि एउटा अनमी हुनुहुन्थ्यो, उहाँ फिल्ड जानुभएको।
अनि तपाईँको यहाँको इन्चार्ज कहाँ हुनुहुन्छ नि?
उहाँ 16 गते त्यहाँ आफ्नो बार्की, पुरा बार्की थियो आफ्नो बुवाको, उहीँ जानुभएको।
उहाँले बिदाका लागि केही दिनुभएको छ? निवेदन सिवेदन यहाँ चाहिँ दिनुभएको छ?
बिदाको लागि निवेदन दिनुभयो होला, यही होला।
यहाँ छ कि छैन? अहिले हामी हेर्छौँ है त।
हजुर।
राज्यले उहाँ एकजना वृद्ध बुवा हुनुहुन्छ, उहाँले सधैँ उहाँ मात्रै भेटिनुहुन्छ। हामीले राम्रोलाई राम्रो भन्ने हो। नागरिकले जहिले पनि एकजना कार्यालय सहयोगी मात्र त्यहाँ भेटिनुहुन्छ र एकजना अनबी मात्र त्यहाँ भेटिनुहुन्छ भन्नुभयो। राज्यले 7 जनाको सट्टामा उहाँलाई मात्रै तलब दिए हुन्छ कि सबैजनाको चाहिँ? एकजना कार्यालय सहयोगीले चाहिँ धानेको यो स्वास्थ्य चौकीमा चाहिँ राज्यको निकाय, यो गाउँपालिकाले नियमन गर्नुपर्ने हो कि होइन? गाउँपालिका के हेरेर बसेको छ? गाउँपालिका किन मुख दर्शक भएको छ? जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, यहाँ चाहिँ लुटतन्त्र मचिराखेको छ। स्वास्थ्यमा त्यस्तै लुटतन्त्र छ, शिक्षामा त्यस्तै लुटतन्त्र छ। मानिसको संवेदनशील अङ्ग, मानिसको जीवन र मृत्युसँग जोडिएको ठाउँ हो यो चाहिँ अस्पताल भनेको चाहिँ, यो स्वास्थ्य चौकी चाहिँ। तर यहाँ बिरामी भएर मान्छे मरिहाल्छ, तर यहाँ कोही भेटिँदैन। यहाँ चाहिँ अलपत्र, अस्तव्यस्त, एकदम बिजोग छ। हामी चाहिँ यहाँ कार्यालय, यहाँ चाहिँ गणेश दत्त भट्ट हुनुहुन्छ, जनस्वास्थ्य निरीक्षक, स्वास्थ्य चौकी प्रमुख भनेको छ। हामी जान्छौँ यहाँभित्र चाहिँ, आउनुहोस् त यहाँ। यो गणेश दत्त भट्ट यहाँ डाक्टर साहब हुनुपर्ने हो। अब यो डाक्टर साहबलाई कसरी सम्बोधन गरौँ? डाक्टर साहब हुनुहुन्न, एकदमै हरिबिजोग के यो। त्यसैमा 26 पाथिभरा गाउँपालिका विकट पालिका, अझैमा त्यसैमा 3 नम्बर वडा अझै विकट पालिका, यहाँका नागरिकलाई टाढा टाढा चाहिँ सामान्य स्वास्थ्य उपचार लिनका लागि गाह्रो हुन्छ। तर यसरी नागरिकको करमा रजाइ गरेका छन्, राज्यको सम्पत्ति दोहन गरेका छन्, जे गर्दा पनि भयो, कुर्सी खाली छ, जहाँ गए पनि भयो, जसरी मोज मस्ती गरे पनि भयो कि अहिले यहाँ हुनुहुन्न। यहाँका कार्यालय सहयोगी र यहाँ भेटिएका केही कर्मचारी उहाँ बिदामा हुनुहुन्छ भनिएको छ, तर यहाँ बिदाका लागि केही पनि निवेदन छैन। हामी त्यो पनि हेर्नेछौँ। ल आउनुहोस् न तपाईँ यहाँ, तपाईँलाई त्यो एकैछिन त यता आउनु त, तपाईँलाई एकैछिन है, तपाईँलाई त्यो देखाउने अनुमति छ वा छैन त्यो आफ्नो ठाउँमा रह्यो। हामी अहिले नियम पनि हेर्दैनौँ, केही पनि हेर्दैनौँ, किनभने नागरिकले दुःख पाएका छन्, नागरिकले शास्ति पाएका छन्, यहाँ नियम चल्दैन। अहिले चाहिँ उहाँले चाहिँ त्यो देखाउन मिल्छ वा मिल्दैन, त्यो कानुनी पाटो वा त्यो नियमको पाटो पछि होला, तर हामी उहाँको चाहिँ उहाँले चाहिँ निवेदन दिएर बिदामा बस्नु भएको छ भन्ने छ, हामी हेर्छौँ। एकैछिन खोइ देखाउँ त। यहाँको प्रमुख यो इन्चार्ज, यहाँको इन्चार्ज अझै भन्दा यो कार्यालय स्वास्थ्य चौकीको इन्चार्जले बिदामा हुनुहुन्छ वा हुनुहुन्न, हामी उहाँको चाहिँ निवेदन हेर्छौँ। खै कहीँ राख्यो त्यो नबचाउनुहोस् है तपाईँ, यहाँ छैन। यहाँ चाहिँ विषय बिदा मिलाइदिने बारे स्वास्थ्य चौकी भनिएको छ। यो निवेदक महेश प्रसाद कडायत छैन,
दर्ता रजिस्टरमा दर्ता गरे होला नि, चलानी रजिस्टरमा चलानी गरे होला, पत्र लेख्या होला आफूलाई,
पत्र पनि छैन, चलानीमा चलानी पनि गरिया छैन, होइन, कसैलाई पनि जानकारी छैन।
पालिकालाई जानकारी होला।
यहाँ चाहिँ हामीले निवेदन हेर्न प्रयास गऱ्यौँ, निवेदन पनि छैन। हामीले निवेदन हेऱ्यौँ नि, निवेदन भेटायौँ त तपाईँहरूले चाहिँ अरूका निवेदन राख्नु भएको छ नि, त्यहाँ उहाँको हामी यहाँको इन्चार्जको निवेदन भेट्यौँ हामीले,
भेट्याउन कहीँ राखियो होला,
छैन नि, होइन।
स्वीकृति भएको जानकारी अथवा पालिकालाई भएको पत्र।
उहाँ पालिकाले चाहिँ बिदा स्वीकृति गरेको पत्र वा त्यो बिदाको निवेदन चढाएको त्यो चलान वा केही पनि छ, केही पनि भेट्यौँ त हामीले यहाँ भेट्यौँ त?
भेट्याउन अब दर्तामा होला, त्यो दर्ता रजिस्टर भित्रै छ त्यहाँ।
बिचरा उहाँले स्वाभाविक रूपमा आफ्नो इन्चार्जलाई बचाउनु स्वाभाविक हो, किनभने भोलि अप्ठ्यारो पर्छ नि त, उहाँ त कार्यालय सहयोगी हो, जतिखेर जे पनि गर्न सक्छन् उहाँलाई चाहिँ। तर छैन यहाँ चाहिँ, यहाँ छैन। उहाँको आजको मात्र होइन बिदा, उहाँ कहिले पनि हुँदैन भन्ने गुनासो छ। यो चाहिँ हेर्नुहोस्, राज्यले चाहिँ यो तपाईँ यो देखिराख्नु भएको छ, यो कुर्सी गणेश दत्त भट्टको कुर्सी हो। यो चाहिँ उहाँ चाहिँ बिदामा हुनुहुन्छ भनेर भन्नुभएको छ यहाँ कार्यरत कार्यालय सहयोगीले चाहिँ, तर उहाँको बिदा कुनै पनि निकायबाट स्वीकृति भएको छैन। बिदाका लागि स्वीकृतिको परै जाओस्, उहाँले बिदाका लागि कहीँ कतै पनि निवेदन दिनुभएको छैन। दिनुपर्ने पहिलो यहाँ हो, निवेदन छोड्नु पर्ने यहाँ हो। यहाँ पनि हामीले निवेदन खोज्दाखेरि चाहिँ गणेश दत्त भट्टज्यू तपाईँको निवेदन भेटिएन। पालिकामा पनि उहाँको बिदाको लागि उहाँले जानकारी पनि गराउनु भएको छैन, स्वीकृति पनि पालिकाबाट भएको छैन। जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, तपाईँका कारणले गर्दा कोही बिरामी आएर बिरामीको मृत्यु भयो भने, मृत्यु वरण गर्यो भने त्यसको जिम्मेवारी को हुने? आदरणीय गाउँपालिका प्रमुख बसन्त चलाउनेज्यू, राजनीतिक नियुक्ति त तपाईँले गरिहाल्नुभयो त। कर्मचारी पालिकाभरि स्थानीय सरकारमा राजनीतिक नियुक्ति मात्र छ कर्मचारीमा चाहिँ यति दादागिरी छ कर्मचारीको, यति हली मोहाली छ। हेर्नुहोस् त यो यहाँ हेर्नुहोस्, यो कुर्सी खाली छ के, कहीँ कतैबाट पनि उहाँको चाहिँ बिदा स्वीकृति भएको छैन। हामीलाई यति पनि सुन्नमा आएको छ कि यहाँका इन्चार्ज चाहिँ गणेश दत्त भट्ट चाहिँ कहिले पनि यो कुर्सीमा विराजमान हुँदैनन्, किनभने उहाँको आफ्नो प्राइभेट मेडिकल सञ्चालन गरेर उहाँ बस्नु भएको छ। त्यसो भए हुनाले चाहिँ यहाँ चाहिँ नागरिकलाई आउन उहाँले दिनु हुँदैन, किनभने आफ्नो प्राइभेट मेडिकल छेउमै छ उहाँको चाहिँ, प्राय उहाँले चाहिँ आफ्नो प्राइभेट मेडिकलमा टाइम दिनुहुन्छ, तर यो कुर्सी राज्यले दिएको कुर्सीको चाहिँ चरम दुरुपयोग भइराखेको छ। म यहाँ एउटा ठाडो चेतावनी दिन्छु गाउँपालिका प्रमुखलाई चाहिँ, तपाईँ के हेरेर बस्नु भएको छ? यहाँको व्यवस्थापन गर्ने तपाईँको जिम्मेवारी हो कि होइन? कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी तपाईँको हो कि होइन? यो पालिकाभित्रका स्वास्थ्य चौकीहरूमा, पालिकाभित्रका कार्यालयहरूमा के भइराखेको छ तपाईँले नियमन गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? मेरा कर्मचारी कहाँ गए, स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ, यो कुरा तपाईँले हेर्नुपर्छ कि पर्दैन? स्वास्थ्य चौकीको संरक्षकका रूपमा चाहिँ गाउँपालिका प्रमुख बसन्त चलाउने ज्यू हुनुहुन्छ। बसन्त चलाउने चाहिँ गाउँपालिका प्रमुख हुनुहुन्छ, जो यो स्वास्थ्य चौकीको संरक्षक पनि हो। अनि यो अस्पतालको, यो स्वास्थ्य चौकीको चाहिँ अध्यक्ष चाहिँ श्यामबहादुर सिंह हुनुहुन्छ। उहाँ चाहिँ यो वार्ड नम्बर 3 को अध्यक्ष हो। तपाईँहरू आँखामा पट्टी बान्नु भएको, तपाईँहरूले चाहिँ तपाईँहरूको ध्यान जाँदैन। नागरिकलाई जे गर्दा पनि हुने, नागरिकलाई अत्यन्तै धेरै सकस भएको छ भने यो विकट बस्ती हो भने, विकट पालिका हो, अनि यहाँका नागरिकहरूले चाहिँ सेवा लिनु पर्यो भने कहाँ जाने? तपाईँहरूका घर जाने, कहाँ जाने? ल हेर्नुहोस्, यहाँ तपाईँ देखिराख्नु भएको छ कडेल स्वास्थ्य चौकी 26 पाथिभरा गाउँपालिका वार्ड नम्बर 3 व्यवस्थापन समितिको फोटोसहित यहाँ टङ्गाइएको छ। संरक्षण बसन्त बहादुर चलाउने, अध्यक्ष श्याम बहादुर सिंह, उपाध्यक्ष महेश्वरी देवी धामी, सदस्य पवित्र देवी सिंह, सदस्यमा मिना सार्की, जङबहादुर सिंह लगायतका नामहरू छन्। तर यो चाहिँ च्यातेर फाले पनि हुन्छ, कामै छैन, कामै छैन। संरक्षक भनेको छ, अध्यक्ष भनेको छ, उपाध्यक्ष भनेको छ, सदस्य भनेको छ, तर पालिकाको मातहतमा भएको, वडाको मातहतमा भएको स्वास्थ्य चौकीको अवस्था हरिबिजोग। विचार, नागरिकले चाहिँ कहिलेसम्म दुःख दिने, कहिलेसम्म नागरिक शास्ति पाउने? यो गाउँपालिका प्रमुखलाई यो स्वास्थ्य चौकीले चाहिँ गिज्जाइराखेको छ। अब लास पनि लजाइसकेको तपाईँहरूबाट चाहिँ, शिक्षामा त्यस्तै राजनीतिक, स्वास्थ्यमा त्यस्तै राजनीतिक। यो स्वास्थ्य चौकी हेर्नुहोस् त, यो यति लथालिङ्ग किन? यो स्वास्थ्य चौकी यस्तै लथालिङ्ग किन भयो भने यसले अभिभावक पाएन कि यहाँ कोही पनि छैन। बिचरा एकजना अनमी भेटिनुहुन्छ, उहाँ रात दिन ड्युटी गर्नुहुन्छ, एकजना कार्यालय सहयोगी भेटिन्छ, तर नियमन गर्ने निकाय यहाँ हुँदैन। यसरी लथालिङ्ग छ यहाँ चाहिँ, व्यवस्थापन एकदमै फितलो छ जताततै। यहाँ हेर्नुहोस्, यहाँ भित्र पनि अब एकजना कर्मचारीले कार्यालय सहयोगीले चलाउनु पर्ने अवस्था यहाँ चाहिँ।
यस्तोले हुन्छ स्वास्थ्य चौकी यार।
ल हेर्नुहोस्, लाइट जलाउनु त कहाँ छ यो?
ल हेर्नुहोस् त, यो हेर्नुहोस्, यो स्वास्थ्य चौकी यहाँ यो चाहिँ सबैभन्दा संवेदनशील, मानिसको सबैभन्दा संवेदनशील भनेको यो स्वास्थ्य चौकी हो। हेर्नुहोस् त, यो यस्तो यहाँ आयो भने बिरामी झन् बिरामी हुने अवस्था छ कि यहाँ चाहिँ। हेर्नुहोस्, यो यहाँ आयो भने यहाँ बिरामी झन् बढी बिरामी हुने अवस्था छ। यस्तो गन्जागोल सानो साँगुरो घरमा स्वास्थ्य चौकी सञ्चालन गरिरहेको छ र यस्तो गन्जागोल, यस्तो बिजोग के यो स्वास्थ्य चौकीले गाउँपालिका प्रमुख बसन्त चलाउनेज्यू, यो स्वास्थ्य चौकीले तपाईँलाई गिज्जाइराखेको छ। कहिलेसम्म शिक्षामा राजनीति गर्नुहुन्छ, कहिलेसम्म स्वास्थ्यमा राजनीति गर्नुहुन्छ? तपाईँहरूले मात्र लुटी खाने भाँडो बनाउनु भयो। यस्तो हरिबिजोग छ, अत्यन्तै गाह्रो। यता पनि यस्तै छ, यता पनि यस्तै छ, चारैतिर स्वास्थ्य चौकीको अवस्था। यहाँभित्र यी नागरिकका लागि किनिएका औषधिहरू यसरी फालिएका छन्। यी चाहिँ यहाँभित्र जो आए पनि, जसले जे गरे पनि कोही केही भन्नेवाला छैन। बिचरा एकजना कार्यालय सहयोगीले यसलाई रक्षा गरेर राख्नु भएको छ यो स्वास्थ्य चौकीलाई चाहिँ। एकजना अनबी हुनुहुन्छ, यसरी यो गन्जा गोली औषधि यसरी फालिएका छन्। यी चाहिँ हेर्नुहोस् त, यो यस्तो हरिबिजोग छ यहाँ। जे गरे पनि भयो, आफ्नो बाउको केही जाने होइन। राज्यको सम्पत्ति दोहन भइरहेको छ, नागरिकको कर हो कि यो भनेको चाहिँ यो नागरिकको कर हो। हेर्नुहोस् त यो
ल यसलाई बनाइहाल्नुपर्छ। ल उहाँ मास्कै पहिराउँछ कि तपाईँको?
यहाँ यो अस्पतालको व्यवस्थापन यति कमजोर छ, यति व्यवस्थापन एकैछिन यति कमजोर छ यहाँको व्यवस्थापन पक्ष, यति कमजोर छ यहाँको व्यवस्थापन पक्ष। यो स्वास्थ्य चौकीको सबैभन्दा संवेदनशील ठाउँ हो कि स्वास्थ्य चौकी भनेको। यहाँ औषधि त भेट्दै भेट्दैनन्, औषधि ल्याउनु पनि किन पर्यो, नागरिक जो आउँदैनन् होइन, औषधि भेटिँदैनन्, व्यवस्थापन एकदमै कमजोर छ, फोहोर छ, कर्मचारी भेटिँदैनन् होइन। अब मलाई एउटा मास्कको, अरू त मलाई केही पनि भएको छैन, मलाई अहिले धुलो धुवामा हिँड्नु छ, मलाई एउटा मास्कको आवश्यकता पऱ्यो, म मास्क माग्छु, मलाई एउटा मास्क दिनु न।
मास्क अहिले छैन सर हामीसँग।
मास्कै छैन, कति भयो मास्क नभएको चाहिँ?
मास्क छैन। मास्क लगभग 6-7 महिना जति भयो।
यो सामान्य एउटा मास्क के 10 रुपियाँमा पाउने मास्क स्वास्थ्य चौकीमा मास्क पनि उपलब्ध छैन भनेपछि अरू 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 औषधिहरू यहाँ हुन्छ भनेर कसरी हामीले चाहिँ विश्वास गर्ने? अरू औषधि पनि छैन यसो भए त।
औषधि अलिअलि छ,
अलिअलि छ होइन,
अलिअलि छ भनौँ। सिटामोल भयो, मेट्रो सेट्रो यताउति सामान्य भयो।
सामान्य।
बिरामी आयो भने त मास्क कसरी मास्क
अनि बिरामी आयो भने तपाईँहरू मास्क बिना नै यति रिस्कमा काम गर्नुहुन्छ तपाईँहरू चाहिँ।
अहिले मास्क छैन त के गर्ने सर?
ल हेर्नुहोस्, उहाँ कार्यालय सहयोगी हुनुहुन्छ, जो धन्न आज उहाँले गर्दा चाहिँ यो स्वास्थ्य चौकीको इज्जत जोगिया छ।
पालिका
6-7 महिनादेखि पालिकाले न औषधि दिया छ न मास्क दिया छ। हरिबिजोग यो कडेल स्वास्थ्य चौकी 26 पाथिभरा गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। हामी यसको जवाब सम्बन्धित निकायसँग लिने प्रयास गर्नेछौँ। ल ठिक छ, ल ठिक छ। अब एउटा कुरा, अर्को कुरा, तपाईँको 3 नम्बर वडामा एउटा स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकीको अवस्था अत्यन्तै त्यो कडाल स्वास्थ्य चौकी छ कि यति बिजोग छ त्यो स्वास्थ्य चौकीको चाहिँ, के हेरेर बस्नु भएको छ? तपाईँलाई थाहा छ कि छैन त्यहाँ एउटा स्वास्थ्य चौकी छ भन्ने कुरा?
छ छ छ।
अनि त्यहाँ गणेश दत्त भट्ट त्यसको इन्चार्ज, त्यसको प्रमुख हुनुहुन्छ।
हजुर।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ, कहाँ गायब गर्नुभयो? किनभने हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि 7 जना कर्मचारी रहेछन्, 7 जनामा एउटा कार्यालय सहयोगी एउटा अनै मात्रै भेटिनु भयो कि बाँकी रित्तो छ त्यो स्वास्थ्य चौकी चाहिँ।
अनि अहिले त अस्ति गङ्गाछेटले मलाई फोन गरेका हुन् होइन, हामी मेरो बुवाको के के काम बाँकी भने के के गरिरहेछ भनेर भनिरहेको थियो, बित्थामा छ भन्ने कुराहरू
निवेदन दिनुभएको छ, यहाँ स्वीकृति गर्नुभएको छ?
मलाई चाहिँ नि फोनबाटै भनेको उहाँले।
ए त्यसो भने राज्यको तलब खाने, राज्यको सेवा सुविधामा बस्ने अनि फोनका भरमा हुन्छ त, यता विधि होला, विधान होला, प्रक्रिया, सामान्य नागरिकलाई चाहिँ नियम लाग्ने अनि तपाईँका कर्मचारी नियम नलाग्ने। अस्त एकैछिन तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ, एकैछिन यति अस्तव्यस्त छ त्यो चौकीको, औषधि छैनन्, मुखमा लगाउने सामान्य मास्क छैन, हरिबिजोग छ, व्यवस्थापन त्यस्तै छ, कर्मचारी समयमा भेटिँदैनन्।
लाग्नुपर्छ। हामी एउटा
इभन त्यहाँ चाहिँ गणेश दत्त भट्ट त्यसको इन्चार्ज अहिले हुनुहुन्न, त्यहाँ कसै पालिकाबाट बिदा स्वीकृति भएको छैन, त्यो स्वास्थ्य चौकीमा उहाँले चाहिँ निवेदन पनि दिनुभएको छैन बिदाका लागि चाहिँ, केही पनि छैन।
त्यहाँ निवेदनै छैन।
के हुन्छ उहाँलाई चाहिँ?
अब त्यसको लागि हामी चाहिँ उहाँलाई बोलाउँछौँ या सोध्छौँ पनि, सोच गराउन दिन्छौँ हामी।
हस्, धन्यवाद। 3 नम्बर वडा पनि छ है, त्यो हो त्यो 3 नम्बर वडामा एउटा स्वास्थ्य चौकी छ, कडाल स्वास्थ्य चौकी भन्ने।
छ एक
त्यो स्वास्थ्य चौकीको तपाईँ कडेल स्वास्थ्य चौकी भन्ने छ कि त्यो स्वास्थ्य चौकीको तपाईँ त यो पालिकाको प्रमुख हो, यो पालिकाको हरेक सम्पत्ति, यो पालिकाभित्र भएका हरेक शिक्षा, स्वास्थ्य लगायत अन्य कुराको तपाईँले निगरानी गर्नुपर्छ। त्यो स्वास्थ्य चौकीको अवस्था यति दर्दनाक छ कि त्योभन्दा त राम्रो त मानिसहरूको गाईगोठ हुन्छ कि, त्यस्तो हरिबिजोग छ स्वास्थ्य चौकीको चाहिँ।
त्यस्तो सामानको विषयमा हामीहरू लगभग लगभग 7 वटामा सबै वटामा छन् स्वास्थ्य चौकीहरू।
छैन छैन छैन, एकैछिन म एकैछिन प्लिज प्लिज अध्यक्षज्यू अध्यक्षज्यू एकैछिन म भनौँ, म चाहिँ त्यहाँ गएँ, मैले मास्क मागेँ कि सामान्य एउटा मास्क छैन कि मास्क बिना काम गरिराख्नु भएको त्यहाँको कर्मचारीले चाहिँ मास्क छैन, औषधि अलपत्र छन्, यति बिजोग छ, फोहोर त्यस्तै छ, हरिबिजोग छ कि त्यो स्वास्थ्य चौकीको चाहिँ।
होइन, एउटा होइन, ठिक छ, तपाईँलाई धन्यवाद छ यो कुरो। हजुर, कार्यालयले के भन्नुभयो त उहाँले अथवा पालिकाबाट त्यो औषधिहरू अथवा त्यो मास्कहरू उपलब्ध गराउनु भएको होइन कि भने कि के भन्यो?
कसलाई सोध्ने, कोही भेटिँदै भेटिएन कार्यालय सहयोगी बाहेक।
कहिले गर्नु जानु भएको?
आज भर्खरै हामीले त्यो स्वास्थ्य चौकीलाई विगत लामो समयदेखि निहाल्यौँ।
भर्खरै? त्यसो भए म
त्यहाँका नागरिकले पनि भने के भने त्यहाँ एउटा गणेश दत्त भट्ट भन्ने प्रमुख हुनुहुन्छ, त्यहाँको इन्चार्ज हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्न कहिले पनि। उहाँको कुर्सी चाहिँ आफ्नो कुर्सीमा उहाँलाई विराजमान भएको हामीले त परै जाओस्, नागरिकले कहिले देख्न पाएनन् कि गणेश दत्त भट्ट उहाँको आफ्नो निजी मेडिकल पनि चलाइराख्नु भएको छ उहाँले चाहिँ।
अब तपाईँ जाने बेलामा अथवा ठ्याक्कै तपाईँ भएको बेलामा भयो नभएको कुराकानी त तपाईँले त फिल्ड गइसकेपछि थाहा पाउनु भएको होला, यथार्थ पनि होला। तर जसरी तपाईँहरू चाहिँ कुरो राख्नु भएको छ नि, व्यापक गुनासो छ यो छ भन्ने विषयमा, अनि कर्मचारी चाहिँ यहाँ हुँदै हुँदैन, शाखा खाली छ भन्ने कुरा जो कुराकानी राख्नुभयो नि, गणेश दत्त भट्ट चाहिँ हिजो अस्ति त यहीँ हुनुहुन्थ्यो। अब एक दुई दिन चाहिँ यो छुट्टी पनि भयो काङ्ग्रेसको कारणले गर्दा, स्थानीय मेलाको कारणले गर्दा। अब आइसकेपछि हामीले त कुनै पनि कर्मचारी कुनै पनि कारण निवेदन बिना अथवा कुनै जानकारी बिना चाहिँ बाहिर गएको छ भने त्यो प्रक्रिया ढङ्गले चाहिँ
उहाँको यहाँ हामीले पालिकामा बुझ्दाखेरि चाहिँ यहाँ बिदा स्वीकृति पनि भएको छैन, त्यहाँ स्वास्थ्य चौकीमा पनि उहाँले निवेदन दिनुभएको छ, आफू मनोमानी जानुभएको छ उहाँ।
यदि त्यस्तो हो भने हामीले अब एकछिन त्यो स्वास्थ्य शाखाको प्रमुखलाई बुझेर, कार्यालय प्रमुखले बुझेर, होइन एकछिन यहाँ सुन्नु न।
अध्यक्षजी, म एउटा कुरा
अब तपाईँले कुरो उठाइसकेपछि, यो कुरो उठाइसकेपछि उहाँ त्यहाँ बिना जानकारीमा त्यो कार्यालयमा कसैलाई पनि निमित्त नदिएर यदि जानु भएको हो भने, त्यस्तो हो भने हामी भएको अब
म एउटा कुरा भन्नु अध्यक्षज्यू, त्यो त एउटा 3 नम्बर वडाको स्वास्थ्य चौकी शिक्षा एउटा प्रतिनिधि मात्रै घटना हो कि त्यो सबै वडामा त्यस्तै छ क्या। नागरिकले हामीलाई यति गुनासो गर्नुभएको छ। अस्ति मात्रै हामीले पालिकाको एउटा रिपोर्ट प्रसारण गर्दै गर्दा त्यहाँ तलपट्टि तपाईँ कमेन्ट हेर्नुहोस् त, त्यो कमेन्ट पढ्न पनि यति लाज लाग्छ कि त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन। पालिकाभरि यस्तै छ कि तपाईँले भन्नुभयो होला, तपाईँले एउटै चाहिँ स्वास्थ्य चौकी देख्नुभयो त आलोकजी, अन्त पनि जानु न भन्नु होला, अन्त पनि अवस्था जिउका त्यो त्यस्तै छ कि हरि बिजोग।
होइन,
अब ठ्याक्कै भनिदिनुहोस्, 3 नम्बर वडाको स्वास्थ्य चौकीको अवस्था बिजोग छ, एकदम बिजोग छ, हरि बिजोग छ, व्यवस्थापन एकदमै कमजोर छ, कर्मचारी हामीले जाँदै गर्दा भेटिएन, योभन्दा पहिला पनि कर्मचारी हुँदैन भनेर नागरिकले गुनासो गरेर नै हामी गएको। अब 3 नम्बरको त्यो स्वास्थ्य चौकीको के चाहिँ हुन्छ त्यो चाहिँ?
तपाईँ सायद यही सेरोफेरोमा यहाँ हुनुहुन्छ भने हामी तत्कालै बोलाएर, ढिलो चाँडो पनि गर्दैनौँ, तत्कालै बोलाएर के भएको हो भन्ने बुझेर एक दुई दिनमा चाहिँ त्यसको भएको जो समस्या तपाईँले ल्याउनु भएको छ एक दुई दिनमा हामी सुधार गरेर अगाडि बढ्छौँ। अब मास्कै नपाएको एउटा स्वास्थ्य चौकीमा मास्कै नभएको भन्ने त होला छैन होला, पालिकामा यत्रो औषधि खरिद भएको छ होइन, मास्क नभेटिने त होइन, अहिले पनि स्टोरमा हाम्रो त्यो मास्कहरू छ।
त्यसो भए मैले र आम नागरिकले के बुझ्नु पर्यो, तपाईँले पालिकाबाट मास्क गएको छ तर कर्मचारीले बेचेर खाए,
अथवा त्यहाँ त्यो वास्तविक के हो भन्ने होइन, त्यस्तो चाहिँ किन भन्नुहुन्छ बेचेर खाएको भन्ने कुरा यहाँ?
त्यही चाहिँ हो। अनि तपाईँले हजुरले के भन्नु भर्खरै, पालिकाबाट मास्क गएको छ त्यहाँ चाहिँ मास्क किन भएन भन्नुभयो नि त, पालिकाबाट मास्क गएको रहेछ तर त्यहाँ मास्क भेटिएन, यसको अर्थ बेचेर खाए जस्तो भएन।
अब के भएको हो भन्ने कुरा म बुझ्छु, कति मात्रामा गएको हो भन्ने कुरो रेकर्ड हुन्छ, त्यसै मुखले भनेर होइन, नभएको नभएको हो भन्ने कुरा त्यहाँको इन्चार्जलाई म तत्कालै बुझ्छु म के भएको हो भनेर, मास्क नपाउनु भएको अथवा पालिकाले नदिएको नगएको हो भन्ने कुरा यस्तो वास्तविक बुझेर।
6-7 महिनादेखि त्यहाँ चाहिँ मास्क छैन। त्यो पालिकामा जहिले त्यो स्वास्थ्य चौकीमा जहिले पनि एकजना कार्यालय सहयोगी, म नाम बिर्सेँ, उहाँ मात्रै भेटिनुहुन्छ अरे, अरू कोही पनि भेटिँदैनन् कि। यहाँ त कस्तो गुन्डा राज चलेको रहेछ कर्मचारीको, जे गर्दा पनि हुन्छ। तपाईँलाई नटेरिया हो कि वा तपाईँले चाहिँ ए भाइ जे पनि गर न, राज्यको सम्पत्ति हो, दोहन गरौँ, मोज गरौँ, कि तपाईँले त्यसरी उनीहरूलाई रुलिङ गर्नुभएको छ?
हामी गएको बेलामा त हामी पनि अनुगमनमा जान्छौँ, गइरहेको हुन्छौँ, अरू कामको लागि पनि बाटैमा छ स्वास्थ्य चौकी होइन, त्यहाँ कर्मचारी साथीहरू चाहिँ अस्ति पनि जाने बेलामा त्यहीँ हुनुहुन्थ्यो। गएको बेलामा कहिले इन्चार्ज हुनुहुन्न अब भन्ने विषयमा चाहिँ त्यो चाहिँ मैले अब त्यति मानेन है। अब जनताले गुनासो राखिसकेपछि कुरा आइसकेपछि त्यसको छानबिन गरेर वास्तविक के हो पत्ता लगाएर चाहिँ हामी अगाडि चाहिँ बढ्नुपर्छ।
अध्यक्षजी, यो पालिकाको राम्रो होस्, यो पालिका एकदमै सभ्य होस् भनेर मात्रै हो, हामीलाई कसैप्रति नै पूर्वाग्रही छैन। यो माइक ल्याएर आयो, क्यामेरा ल्याएर आयो, पूर्वाग्रही गरी नठान्नु होला। हामीले चाहिँ यो पालिका बन्नुपर्छ, तपाईँलाई चाहिँ नागरिकले वाहवाही गर्नुपर्छ होइन, हाम्रो यही आग्रह हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो पालिकामा आएर विभिन्न वडामा स्वास्थ्य चौकीमा गएर तपाईँले चाहिँ जे कुरा देख्नु भएको छ, जो रिपोर्ट गर्ने तपाईँले जो यहाँ पालिकामा आएर भए गरेका कुराकानीको तल जनता सामु चाहिँ लैजाने त तपाईँले गर्नुभएको छ। यसको निम्ति तपाईँहरूको टिमलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भएका समस्याहरूलाई जनताका अपेक्षा अनुसार चाहिँ जति कुरा उठ्नु भएको छ, अहिले तपाईँले कुरा उठाउनु भएको छ, त्यो विषयमा तत्कालै हामी बसेर कार्यालय प्रमुख जो जो त्यो सम्बन्धित मान्छेहरूलाई बसेर त्यो स्वास्थ्य चौकीमा अथवा पालिकाभित्र पनि कसै कर्मचारीका साथीका कारणले गर्दा जनतालाई सेवा प्रकार पर्या चाहिँ गुनासो आएछन् भने त्यसको चाहिँ वास्तविक छानबिन गरेर हामी अगाडि बढ्छौँ, त्यसको समाधान गरेर अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ म।
हस्, धन्यवाद, धन्यवाद।